आदरणीय दर्शकवृन्द नमस्कार। यहाँहरूलाई फेवा टाइम्सको रमाइलो कुराकानीमा हार्दिक स्वागत छ। सङ्गीतको तालसँगै, मुहारको भावसँगै, कम्मरको चालसँगै नेपालका हरेक नायक नायिकालाई नचाउनुभएका नृत्य निर्देशक तथा निर्देशक आज मेरो साथमा रमाइलो कुराकानीको लागि हुनुहुन्छ। हो, उहाँ हुनुहुन्छ गोविन्द राई। उहाँलाई कार्यक्रममा स्वागत गरौँ। सर, कार्यक्रममा स्वागत छ।
नमस्कार, यहाँहरूलाई पनि धन्यवाद। अनि फेवा मनोरञ्जनका कुराकानी गर्ने एउटा जुन मिडिया छ, यहाँ सबैलाई, टिमलाई नै मेरो एकदम नमस्कार।
सर, अहिले केमा व्यस्त हुनुहुन्छ?
अहिले चाहिँ वान सर्ट मुभी भनेर जुन प्रकारको एउटा आइरहेछ बजारमा, केशव अराजद्वारा निर्देशित चलचित्र, निर्देशन अराज केशवको त्यो चलचित्रमा एउटा कोरियोग्राफी गर्ने मौका पाइरहेको छु। त्यस सँगसँगै किशोर सुब्बाद्वारा निर्मित निर्देशित रेस भन्ने फिल्म छ। अनि त्यसपछिबाट शिशिर राणाद्वारा निर्मित बन्न लागेको चलचित्र आफ्नो भन्ने, म आफ्नो भन्ने एउटा चलचित्र छ, त्यो चलचित्रको नृत्य निर्देशन। अनि त्यसपछिबाट एउटा हाम्रो जनक भन्ने भाइ हुनुहुन्छ, जनक खड्का, उहाँले पनि एउटा फिल्मको के अरे बालै फरार भन्ने फिल्म, त्यसको लागि नृत्य निर्देशनको लागि अफर गर्नुभएको छ होइन। जस चारवटा पाँचवटा फिल्महरूको अफर आछ, तर तथापि त्योभन्दा बाहेक चाहिँ मैले चाहिँ आफ्नै निर्देशनमा एउटा चलचित्र बनाउन लागिरहेको छु, जुन चाहिँ अहिले स्क्रिप्टिङ भइरहेछ।
पछिल्लो समय तपाईँको कोरियोग्राफीको चलचित्रहरू त अलिक कमै चलिरहेको छ नि होइन?
जस्तो मैले गर्न खोज्दा खोज्दै पनि कुनै टाइमको पाबन्दी, प्रपर्टीको पाबन्दी, लोकेसनको पाबन्दी अनि टाइमको पाबन्दीले गर्दाखेरि कतिवटा रिजल्टहरू राम्रो दिन सकिनँ। तर पछिल्लो समयमा मैले एक दुईवटा फिल्महरू गरेँ, तर त्यो गरेको फिल्महरू प्राय मैले गरेको राम्रै आएको छ रिजल्ट। कुनै जस्तो ब्रासलेट भन्ने फिल्म, त्यसमा एउटा लोकगीत गरेको थिएँ, एकदमै राम्रो भएको छ र सबैले प्रशंसा पनि गर्नुभएको छ। अनि त्योभन्दा अगाडिको एक दुईवटा चलचित्रहरू पनि राम्रै भएको छ। तर जुन प्रकारको रफ्तारमा काम गर्नुपर्ने त्यो रफ्तारमा काम नगरेको कारण चाहिँ जे होस् अब यत्रो वर्ष काम गरियो, काम गर्दाखेरि जहिले पनि एउटै किसिमको कामहरू गर्दाखेरि दर्शकहरूलाई मोनोटोनस हुन्छ र मैले सधैँ एउटै किसिमको कामहरू दिएँ भने गोविन्दको के एउटा क्वालिटी रहेछ त भन्ने कुरा हुन्छ भनेर मैले चाहिँ एउटा राम्रो राम्रो काम गर्ने ब्यानर होस्, अनि त्यो ब्यानरले चाहिँ मेरो लागि होइन, हामी सबैको लागि, नेपाली दर्शकहरूको लागि चाहिँ राम्रो फिल्महरू दिनुपर्छ, राम्रो सङ्गीत, राम्रो नृत्य दिनुपर्छ भन्ने टाइपको प्रोड्युसरहरू भेट्यो भने मात्रै गर्छु भनेर मैले सोचेको छु र सोचेँ। अनि त्यस कारणले गर्दाखेरि म जुनै पाएँ त्यो फिल्महरूमा काम गर्ने रहर।
कुनै समय त तपाईँ आफूलाई चलचित्र यति दिनुहुन्थ्यो निर्देशकहरूले, तपाईँ आफू धेर भएर अरूलाई बाँड्दै हुनुहुन्थ्यो होइन?
हो, त्यो समय पनि थियो। एउटा समय चाहिँ गोविन्दमय भएको थियो। त्यो चाहिँ अब मैले होइन, त्यो समयको डाइरेक्टर प्रोड्युसरहरूलाई थाहा छ, कलाकारहरूलाई थाहा छ। मैले नभ्याएर म कहिले पोखरामा हुँदा हुँदै यहाँ काठमाडौँमा आउनुपर्ने, काठमाडौँमा हुँदा हुँदै हेटौँडा जानुपर्ने, काठमाडौँमा हुँदा हुँदै सिक्किम जानुपर्ने, सिक्किममा हुँदा हुँदै यहाँ आउनुपर्ने। म एकजनाले सबै कुरा भ्याउँदिनँ थिएँ, समयहरू मिल्दैन थियो त्यो बेला।
किन त्यतिखेर अलिकति कोरियोग्राफर कम थियो कि गोविन्द राईको काम त्यति राम्रो थियो र चाहिँ निर्देशकहरूले त्यति काम दिनुभएको थियो?
गोविन्द राई सबैभन्दा ठुलो कुरो त सबैको प्यारो थियो। अनि हरेक प्रोड्युसरहरूको लागि भनौँ न उहाँहरूको लागि बुझ्न सक्ने, समयलाई के भन्छ ख्याल राखिदिने र छोटो समयमा राम्रो काम दिन सक्ने एउटा नृत्य निर्देशक भनेर मलाई भन्नुहुन्थ्यो दर्शक।
प्रड्युसरको पनि पैसा बचाइदिने काम गर्नुहुन्थ्यो है क्या?
त्यो काम पनि हो, त्यही अनुसारले काम पनि गरेँ। तर त्यो काम गर्नु मेरो मूर्खता रहेछ। मैले समय दिएर बरु थोरै काम गर्नु पर्थ्यो रहेछ, धेरै काम गरेँ तर रिजल्टहरू कतिवटा राम्रो आएन। त्यो चाहिँ मेरो पनि मूर्खता हो। मसँग क्वालिटी हुँदा हुँदा पनि
त्यसकै प्रतिफल अहिले तपाईँले काम अलिक कम पाउनु भएको हो।
काम कम पाएको भन्दा पनि कस्तो भन्दाखेरि पछिल्लो समयमा चाहिँ मैले नृत्य निर्देशनबाट फड्को मारेर निर्देशनमा लागेँ। निर्देशनमा लागिसकेपछि चाहिँ अलिकति प्रोड्युसर डाइरेक्टरहरूले चाहिँ के भन्नुहुँदो रहेछ भन्दाखेरि गोविन्दलाई ल्याएपछि अब उसको रेट, उसको दाम फेरि काम गर्छ गर्दैन, उसलाई कुन प्रकारको हामीले के भन्छ फेसिलिटी दिनुपर्ने भन्ने कुराहरूमा अलिकति अड्किनु हुन्थ्यो रहेछ।
मलाई कतिजनाले भन्नु पनि भयो, मैले किन मलाई काम दिनुहुन्न त अचेल तपाईँले भन्दाखेरि, होइन अब तपाईँ निर्देशन गर्नु थाल्नु भएको छ, त्यही भएर तपाईँलाई अब गर्नुहुन्छ कि हुन्न भने तपाईँले एकपल्ट त सोध्नु पर्थ्यो नि होइन, चाहे के भन्छ गरौँ या नगरौँ, तपाईँहरूलाई त मैले कुनै समयमा साथ पनि दिएको थिएँ, तपाईँहरूकै लागि भनेर मैले काम पनि गरेको थिएँ, कतिवटा त मैले तपाईँहरूकै लागि उहाँहरूकै लागि भनेर गरेको थिएँ नि। गोविन्द त तिमीले गर्नैपर्छ, अलिकति मिलाएर गर, अलिकति थोरै के भन्छ पैसामा गर भनेर भन्ने निर्देशकहरू पनि हुनुहुन्थ्यो। अनि पछिल्लो समयमा यस्तो भयो कि हामीहरू त्यही रेटमा सधैँ काम गर्न पनि त सक्दैनौँ, किनभने समयको के भन्छ माग हो, हामीहरू सधैँ त्यही पहिलाको स्थितिमा हिँड्न सक्दैनौँ, सधैँ स्थितिमा के भन्छ गुज्रिन सक्दैनौँ। उहाँले पनि बुझ्नुपर्ने कुराहरू हुन्छ। कम्प्रोमाइजले गर्दाखेरि न उहाँलाई राम्रो भयो न मलाई राम्रो भयो, त्यो कुरा हो। अब चाहिँ म काम गर्दाखेरि म कम्प्रोमाइज गर्न चाहन्न, बरु फिल्महरूलाई चाहिँदैन।
तर पछिल्लो समय कोरियोग्राफीमा आउनुभएका नयाँ व्यक्तिहरू हुन्छ, उहाँले एकदम राम्रो तारिफ पाउनु भएको छ, तर गोविन्द राईले चाहिँ पुरानो शैलीको गर्छ भन्ने पनि हुनुहुन्छ नि त निर्देशकहरू, त्यही भएर पनि अलिकति कम भएको हो।
यो चाहिँ के हो भन्दाखेरि मैले कम्प्रोमाइज भन्ने शब्दलाई धेरै माया गरेँ, त्यसको प्रतिफल भोगेको हो यो चाहिँ। यदि मैले कम्प्रोमाइज नगरिकन एउटा दुईवटा फिल्ममा चाहिँ म अडिग भएर मलाई हुँदैन, मलाई यो चाहिन्छ त्यो चाहिन्छ भनेर भनेको भए राम्रो हुन्थ्यो। म अलिकति सफ्ट हार्टेड मान्छे हुँ होइन, सफ्ट हार्टेड, कुनै पनि प्रोड्युसर डुब्छ होला भनेपछि मलाई माया लाग्ने क्या, अनि होइन 3 दिन लाग्ने ठाउँमा होस् बरु 1.5 दिनमै सकाइदिउँ, 1.5 दिनमा उहाँहरूले अर्को काम त गर्छ, त्यो पैसा बचत त बच्छ भनेर भन्ने टाइपको भएँ म। त्यो भएकोले गर्दाखेरि रिजल्ट राम्रो आएन कतिवटा ठाउँमा, दिँदैन।
त्यसले क्वालिटी अलिकति दिँदैन नि त, फेरि
त्यो भएर म चाहिँ एकदम अहिले चाहिँ के भन्छु भने जुन मैले गर्नुपर्ने कामहरू थियो त्यो कामहरू अझै निक्लेकै छैन होइन, त्यो निकाल्नुको लागि अब चाहिँ म काम गर्छु। किनभने सबैभन्दा ठुलो कुरो एक्सपिरियन्स काउन्ट्स अलट होइन, एक्सपिरियन्स हुँदाहुँदै पनि यस म छिट्टै सकाइदिन्छु, त्यो एउटा गीत दियो भने म 3 घन्टामा पनि सिधाइदिन सक्छु, तर क्वालिटी नआउँदो रहेछ भन्ने कुरा भयो। त्यतिखेर त मेरो प्रड्युसर बच्छन्, बस्नुहुन्छ।
तर पछिल्लो समय त मान्छेले एकदम दर्शक पनि क्वालिटी हेर्ने तरिका जानु भएको छ, हलिउड बलिउडसँग तुलना गरेर हेर्ने दर्शकहरू पाउनु भएको छ, त्यही अनुसारले हामीले त्यो अनुसारले मेकिङ त गर्न जानु पऱ्यो नि, गर्नु पऱ्यो नि त।
त्यही अब मैले जुन बिचमा मेरो ग्याप भयो नि, त्यो ग्यापमा चाहिँ मैले धेरै के भन्छ आफूले आफूलाई स्टडी गरेँ कि मैले के भन्छ कुन प्रकारको क्वालिटीहरू के भन्छ अब दिनुपर्छ। मैले आफ्नो पन्थ छोड्नु हुँदैन, नेपाली पन्थ छोड्नु हुँदैन। म हलिउडको जस्तो के भन्छ ठिङ्ग उभिएर यसरी उभिएर क्यामेरा मात्रै नचाउने टाइपको पनि गर्न चाहन्न। लुगाहरू बेसरी लगाइदिएर लुगाहरू मात्रै उडाउने, डेमोन्स्ट्रेसन गर्ने, लुगाहरूलाई मात्रै के भन्छ फोकस गर्ने, हाउभाउ के भन्छ एउटा एक्सप्रेसनहरूलाई चाहिँ के भन्छ मारेर के भन्छ लुगाहरू मात्रै राख्ने, क्यामेरा मात्रै नचाउने, त्यो चाहिँ म गर्न सक्दिनँ। तर अब कम्प्रोमाइज केमा गर्दिनँ भने लोकेसनमा गर्दिनँ म, र म डेजमा गर्दिनँ, तर म राम्रो तरिकाको त्यही के भन्छ अब अहिलेको जुन dress up counts a lot, location counts a lot, with including the my के भन्छ स्किल्स, मेरो क्वालिटी चाहिँ मैले त्यहाँ चाहिँ पस्केँ भने चाहिँ the best काम गर्न सक्छु।
लोकेसन भन्दा पनि दर्शकले चाहिँ कस्तो खालको मन पराउनुहुन्छ भन्ने तरिकाले गऱ्यो भने चाहिँ अझ बेटर होला नि त। लोकेसनले मात्रै नि त इफेक्ट त नगर्ला नि त।
त्यो त मलाई थाहा छ, त्यो त अफकोर्स के भन्छ गोर्खा पल्टनबाट थाहा भइसक्यो कि होइन, दर्शकहरूलाई के मनपर्छ भन्दा आफ्नो नेपालीपनै मनपर्छ। अब जस्तो के भन्छ नैना रेशममा के भन्छ मैले जुन प्रकारको डान्स सिकाएँ, अनि त्यसपछिबाट अहिले आएर के भन्छ भनौँ न यो ब्रासलेट भन्ने फिल्ममा जुन प्रकारको कोरियोग्राफी गरेको छु, सबैले मन पराउनु भएको छ, एकदमै बेस्ट भनेर भन्नुभएको छ। कोरियोग्राफी जुन एउटा के भन्छ कोरियोग्राफी हुनुपर्ने, त्यो कोरियोग्राफी भनेको त्यहाँ भेटिन्छ अहिलेको ब्रासलेटमा। अनि
ब्रासलेटमा तपाईँले एउटा डाँडामा मात्रै सिधाउनु भएको छ है, त्यो
डाँडामा सिधाएको छु, तर त्यसमा कथा पनि छ, डान्सको मुभमेन्ट पनि छ, त्यसमा कल्चर पनि छ, त्यसमा के भन्छ लोकेसन पनि छ। त्यहाँ के भन्छ
लोकेसन त एउटा डाँडो छ, डाँडो भएपछि अरू त भेराइटी त छैन नि त त्यसमा।
त्यही पनि एउटा गाउँ देखिन्छ नि होइन, एउटा गाउँ देखिन्छ, एउटा डाँडा काँडा देखिन्छ, तर त्यो ठाउँ कस्तो भन्दाखेरि टुरिज्म प्लेस हो। टुरिज्म प्लेसमा टुरिस्टहरू कतिको आउँछ, त्यहाँ टुरिस्टलाई पनि नचाहेको छु मैले, उहाँलाई रिक्वेस्ट गरेको छु, त्यो त्यस्तो ठाउँ हो, हामीले त्यसलाई युटिलाइज गर्न जानेको छौँ त्यो गीतमा चाहिँ।
ठिक छ, म कामको गर्छु। सरलाई अलिकति आफ्नै बाल्यकाल र पर्सनल कुरातिर जान्न चाहेँ। सरको जन्म कता?
म चाहिँ पूर्व अञ्चलको सुनसरी जिल्लाको कोशी अञ्चल धरान नगरपालिकाबाट चाहिँ 18 नम्बर वार्डबाट मैले चाहिँ आफ्नो जन्म 17 नम्बर वार्डबाट जन्म लिएको छु होइन। कहिले पछिबाट अब 18 नम्बरमा सिफ्टेड भयो, 17 नम्बरमा जन्मिएको खास चाहिँ म। तर जे होस् रत्नचोकमा चाहिँ म मेरो जीवन मैले मेरो टिन लाइफसम्म चाहिँ त्यहाँ बिताएर आएको।
सरले यो डान्स चाहिँ सिक्नु भएको कि होइन, कसैले चाहिँ प्रेरित गराएको सरलाई डान्सको लागि चाहिँ?
सबैभन्दा पहिला त मलाई भुइँफुटुवा डान्स डाइरेक्टर भन्थ्यो मान्छेहरूले होइन, मलाई हेर्ने व्यक्तित्वलाई भुइँफुटुवा भनेको चाहिँ आफै एउटा जन्मजात नाच्ने मान्छे भन्छ। तर जतिसुकै जन्मजात नाचे पनि जे गरे पनि त्यो कलाकारलाई, त्यो खेलाडीलाई एउटा गुरुको मार्गदर्शन चाहिँ चाहिँदो रहेछ। त्यसको लागि चाहिँ मलाई एउटा धरानमा चाहिँ मेरो सुदेशना प्रधान भन्ने दिदी हुनुहुन्छ, जो चाहिँ अहिले ब्याङ्कमा ब्याङ्कर्स हुनुहुन्छ। र पछिल्लो समयमा के भन्छ मेरो विष्णु मिस भन्ने मलाई जुन मेरो स्कुलमा पढाउने मिस हुनुहुन्थ्यो, विष्णु रसाइली, उहाँले पनि गाइडेन्स गर्नुभयो यो क्षेत्रलाई। अनि पछिबाट चाहिँ मैले काठमाडौँमा आइसकेपछि चाहिँ क्लासिकल डान्सको लागि प्रवेश मान्तावा गुरु, जो चाहिँ अहिले हुनुहुन्न, उहाँको नाम लिँदैछु, उहाँको आत्माले शान्ति पाओस्। उहाँले चाहिँ क्लासिकल नृत्यमा चाहिँ मलाई तत्काल सिकाउनु भएको हो उहाँले। त्यसपछिबाट मैले फोर्थ इयरसम्मको बेसिक डान्स चाहिँ बेटी बज्राचार्यसँग सिकेको र फोक डान्स मैले राधेश्याम प्रधानसँग अनि नरेन्द्र आलेसँग उहाँसँग सिकेँ, उहाँहरूसँग। अनि बाँकी चाहिँ अब आफूसँग पनि थियो।
डान्स सिक्दा सिक्दै त चलचित्रमा चाहिँ कसरी प्रवेश गर्नुभयो? कलाकारको रूपमा तपाईँको एउटा कलाकार पनि हुनुहुन्छ होइन, तपाईँ कलाकारको रूपमा प्रवेश गर्नुभयो कि अथवा डान्सरको रूपमा हो कि अथवा तपाईँ नृत्य निर्देशककै रूपमा प्रवेश गर्नुभएको हो?
सबैभन्दा पहिला त म 8 क्लासमा पढ्थेँ। 8 क्लासमा पढ्दाखेरि त्यतिखेर मैले बाल कलाकारको रोल गर्नको लागि चाहिँ नाटक क्षेत्रमा चाहिँ, नाट्य क्षेत्रमा चाहिँ 2043 सालमा चाहिँ प्रवेश गरेको र त्यो नाट्य क्षेत्रलाई मैले रेगुलर मैले 8वटा के भन्छ नाटकसम्म, मेरो पहिलो नाटक चाहिँ विवश आकाश थियो। अन्तिम चाहिँ मैले एउटा सडक नाटक के गरेँ, जे होस् 8वटा जति, 9वटा जति, 10वटा जति कतिवटा गरेँ। त्यो गरिसकेपछि चाहिँ अनि किशोर सुब्बा भन्ने दाई चाहिँ धरानकै हुनुहुन्छ, उहाँले चाहिँ मलाई एउटा ज्वालामुखी भन्ने एउटा भुटानी शरणार्थीको कथामा चाहिँ नृत्य निर्देशनको अवसर दिनुभएको थियो। र पछिबाट उहाँले नै फेरि मलाई 50 सालमा भिडियो फिल्ममा धुन भन्ने मौसमी मल्ल नायिका सँग काम गर्ने मौका दिनुभयो। र पछिबाट म फेरि काठमाडौँमा आएर स्ट्रगल गर्दै गएँ। स्ट्रगल गर्दै जाँदाखेरि सेलुलाइट मुभी चाहिँ सिउँदो भन्ने फिल्ममा चाहिँ म डान्स डाइरेक्टरको असिस्टेन्ट बन्न पुगेँ प्रवेश मान्तावा सरको। त्यस पछाडि रेगुलर काम गर्दै गर्दै जाँदाखेरि 54 सालमा चाहिँ म फुल नृत्य निर्देशक सेलुलाइटको चलचित्र भन्ने चलचित्रबाट चिरञ्जीवी बस्नेत ज्यूको ब्यानरबाट चाहिँ म
जस तपाईँ सानो लेभलबाट काम गर्दै गर्दै आफू दुःख मेहनत गर्दा गर्दै माथि पुग्नु भएको हो।
अब तपाईँहरूले लिनुभएको इन्टरभ्यूमा मैले कथा भन्यो भने त मेरो अहिले यो छोटो समयमा त पुग्दैन, तर बहुत दुःख गरेको छ, भोक भोकै पनि हिँडेको छ।
अनि पहिला पहिला त चलचित्र कम बन्थे, गीतहरू पनि कमै हुन्थे। त्यसपछि त एउटा गीत बज्यो भने सबै टेक्निसियनदेखि लिएर सबैको नाम चाहिँ मान्छेलाई त्यो थाहा हुन्थ्यो कि अलिकति।
हो, अब अहिले चाहिँ अब यस्तो छ, जनघनत्व पनि बढ्यो, जनघनत्व सँगसँगै प्रविधिहरू पनि बढ्दै गए, प्रविधि सँगसँगै मान्छेको चाहनाहरू पनि डिभाइड हुँदै गए।
अहिले त धेरै भयो।
त्यो डिभाइड हुँदै जाँदाखेरि कसैले के मन पराउँछ, कसैले के मन पराउँछ, सबैले गीतै मन पराउँछ भन्ने छैन होइन, कसैले के मन पराउँछ, कसैले के मन पराउँछ, तर समग्रमा मन पराउँदाखेरि सङ्गीतलाई चाहिँ बढी मान्छेले मन पराउँछ।
अहिलेसम्म कतिवटा चलचित्रमा नृत्य निर्देशक गरिसक्नुभयो?
पुग नपुग 200वटा हुन आँट्यो होला।
लगभग 200वटामा गरिसक्नुभयो। तर तपाईँलाई सबैभन्दा सजिलो काम गर्न सहज लाग्ने चाहिँ निर्देशक को हुनुहुन्थ्यो?
किशोर राणा हुनुहुन्छ, अनि मैले उहाँको निर्देशनमा पनि काम गरेको छु। अनि त्यसपछिबाट ऋषि लामिछाने पनि राम्रो काम गर्नुहुन्छ, मलाई काम गर्दाखेरि राम्रो लाग्यो। नरेश हाम्रो हुनुहुन्छ, नरेश नमस्ते नेपालको नरेश पौडेल सर, उहाँ पनि मलाई एकदम इज्जत दिएर काम गर्नुहुन्छ। अनि त्यसपछिबाट निर्देशनमा काम गरेकोमा अनि किशोर सुब्बा, उहाँ पनि अब जे होस् उहाँ मेरो गडफादरै मान्नुपर्छ, उहाँलाई पनि राम्रो लाग्छ। त्यसपछिबाट मलाई इज्जत दिनेमा विश्व बस्नेत, उहाँले पनि एकदम राम्रोसँगले माया गरेर काम गर्नुहुन्थ्यो, इज्जत दिएर काम गर्नुहुन्थ्यो।
कलाकारमा चाहिँ सबै तपाईँभन्दा नजिकको हुनुहुन्छ?
मौसमी मल्ल, अनि त्यसपछिबाट करिश्मा मानन्धर अनि रेखा थापा।
तपाईँ आफू कलाकारको रूपमा पनि आउनुभयो, अहिलेसम्म कतिवटा चलचित्रमा कला देखाइसक्नु भएको छ?
गरेँ, 6-7वटा फिल्महरूमा गरेँ, तर बढी मात्रामा अलिकति हाइलाइट भनेको चाहिँ कबड्डीमा छ। त्यो एउटा म डान्स डाइरेक्टर भएर डान्स टिचरकै के भन्छ एउटा क्यारेक्टर निभाएको छु।
उहाँहरूले राम्रै प्रेजेन्ट गर्नुभएको हो।
तर कति चलचित्रमा त गोविन्द राईलाई गीत आएपछि चाहिँ गोविन्द राई आफै पनि नाच्नुपर्छ भन्ने खालको एउटा छ, अथवा गोविन्द राईलाई कोरियोग्राफी गराएर रहेछ भनेपछि आफै नाचेर रहेछ भनेपछि गोविन्द राईको कोरियोग्राफी रहेछ भन्ने पनि छ नि त।
हो, त्यस्तो पनि छ। तर मैले प्राय आफ्नै मैले गरेको फिल्महरूमा नै कोरियोग्राफी गरेको फिल्महरूमा नै मैले के भन्छ अभिनय पनि गरेको छु। एउटा फिल्म मात्रै हो कि दुईवटा फिल्ममा मात्रै मैले कोरियोग्राफी नगरेको, अनि अरू बाँकी सबैमा गरेको छु।
तपाईँ नृत्य निर्देशक कलाकार हुँदा हुँदै पनि आफू निर्देशक पनि बन्नुभयो चलचित्र, तर त्यो खासै व्यावसायिक रूपमा सफल भएन। के थियो यसको कमी कमजोरी के थियो? निर्देशकमा अलिकति तपाईँ स्ट्रङ नहुनु भएको थियो कि कथावस्तु राम्रो नभएको थियो कि के भयो?
होइन, अहिले पनि त्यो कथावस्तु हेऱ्यो भने मान्छेले कस्तो राम्रो काम गरेको गोविन्द राईले भन्नुहुन्छ। त्यो रिजल्ट के भन्छ एउटा रिलिज गर्ने जुन टाइम थियो त्यो टाइम चाहिँ एकदमै छोटो समय, 15 दिनमा के भन्छ हामीले प्रमोसन गरेर अनि कति चाहिँ उयो हुन्छ।
अनि त्यो तपाईँहरूले टाइम सार्न सक्नुहुन्थ्यो नि त, त्यो त टाइमलाई त मिलाउन सक्नुहुन्थ्यो नि त।
होइन, अब त्योभन्दा पछाडि गएको भए फेरि मेरो प्रड्युसरले त्यो काम गर्न भ्याउँदैन थियो, उहाँको पनि छोटो समय त्यो भएकोले गर्दा पनि हो।
तपाईँ आफू निर्देशक भइसकेपछि एउटा फिल्म चलेन, राम्रो खास व्यावसायिक रूपमा चलेन, अब अर्को चाहिँ के छ, निर्देशन त्यो फिल्म फ्लप भएपछि अरू निर्देशन नगर्ने सोचमा हुनुहुन्छ कि अथवा के छ?
यस्तो हुन्छ, अघिल्लो चलचित्र मेरो नागबेली, जुन फिल्मको प्रड्युसर निर्माता मेरो धर्म बहिनी हुनुहुन्थ्यो रोमियन, जसले मलाई धेरै विश्वास गरेर धेरै माया गरेर मेरो लागि बनाइदिएको चलचित्र हो। त्यो चलचित्र मेरो लागि एउटा सिक्ने मौका होइन, धेरै कुराहरू सिक्नुपर्छ, जान्नुपर्छ। म आफूले आफूलाई केही जान्ने हुँ कि जस्तो लागेर मैले काम गरेको हो, तर जानेको रहेन रहेछु, अझै सिक्नुपर्ने रहेछ भन्ने कुरा मैले मौका पाएँ। अहिले चाहिँ म स्क्रिप्टमा धेरै वर्कआउट गर्दैछु। लगभग 7 महिना भयो होला स्क्रिप्टिङ भएको, अझै पनि राम्रो भएको छैन। सङ्गीत चाहिँ
अबको नेक्स्ट फिल्म गोविन्द राईको कहिले हेर्न पाइन्छ?
अर्को यस्तै वर्षमा यस्तै समय आउँदाखेरि नै हुन्छ होला। अहिले के छ, कार्तिक मङ्सिर त्यस्तो बेलामा हुन्छ या दसैँको तिहारको छेकमा हुन्छ, त्यो समयसम्म के भन्छ रिलिज हुने गरी बनाउनेवाला छौँ।
मलाई एउटा क्वेसन सोध्न मन लाग्यो, गोविन्द राई अहिलेसम्म विवाहित कि अविवाहित?
अविवाहित।
अविवाहित नै। किन सर अहिलेसम्म विवाहित नहुनुको कारण?
समय आइपुगेको छैन होला, नजुरेको होला, सायद भगवान्ले खोजिँदै होला।
सर यसो हेर्दा त कपाल फुलिसक्यो, एजले त निकै माथि लगे जस्तो देख्छ नि।
फुलेको छैन कपाल। यस्तो छ, कपाल चाहिँ फुल्ने कुरा भनेको कस्तो हुन्छ भन्दाखेरि कसैलाई बढी टेन्सन भयो भने पनि हुन्छ, कसैको हेरिडिटी पनि हुन्छ। कपाल फुल्ने बित्तिकै सबै बुढो भयो भने त गोविन्द राईले त के, मभन्दा जुनियरहरूले काम गर्नै आउँदैन यो क्षेत्रमा।
होइन, त्यो कपाल फुल्ने भन्दा पनि काम पनि त धेरै गरिसक्नु भएको छ, त्यसले पनि त अलिकति बुढो बनाउँछ नि त।
केही गरेकै छुइनँ मैले, गर्नु बाँकी अझै छ। जिन्दगीको आधा भाग मात्रै बित्यो होला होइन, तर गरेको चाहिँ केही पनि छैन, गर्नु बाँकी छ। सबैभन्दा ठुलो कुरो मान्छेको will power, अनि त्यसपछि स्किल, अनि त्यसपछिबाट केही गर्छु भन्ने एउटा
लभ पनि परेको थियो होला सर।
सानोमा कुनै समयमा एउटा अन्जान लभ हुन्छ नि, अन्जान प्रेम थियो, नभएको होइन। अहिले ऊ पनि त्यतिकै छ, एक्लै छ, म पनि एक्लै छु। सायद भगवान्ले हामीलाई त्यस्तैको लागि
नपाइसकेपछिको माया त त्याग हो कि क्या हो, यो बिहे नगरी बस्नु चाहिँ?
त्यो चाहिँ एउटा 14-15 वर्षको उमेरमा बहुत एकअर्कालाई उसले चाहिँ मन नपराउला, मैले चाहिँ बहुत मन पराउँथेँ, तर त्यो चिज मैले प्राप्त नगरेपछि अनि फेरि अर्कोतिर इन्ट्रेस्टै लागेन। अनि
अनि उहाँले पनि अविवाहित भनेपछि त उहाँले पनि त्यही सोचेर बसिरहनु भयो होला नि त अहिलेसम्म।
त्यो त मलाई थाहा छैन, तर पनि सी is very gentle, राम्रो, अनुशासित हुनुहुन्थ्यो, राम्री हुनुहुन्थ्यो, सरल किसिमको। तर अहिले पनि ब्याचलरै छ अरे भन्ने सुनेको छु मैले। तर मलाई पर्खेको त होइन उहाँले, मैले पनि उहाँलाई जान्छु र बिहा गर्छु भन्न खोजेको होइन, तर पनि कस्तो सोच्दा र बुझ्दाखेरि हामी दुईजनाकै भाग्यमा रहेनछ भन्ने जस्तो चाहिँ लाग्छ।
भनेपछि तपाईँ अहिले अविवाहित पर्खेर बसिरहनु भएको छ भगवान्ले दिनुहुन्छ भनेर,
अब let's see, each and everything goes to God and goddess.
गडकै आशमा बसिरहनु भएको छ। हामी कार्यक्रमको अन्त्यमा छु।
म त भगवान्लाई एकदम मान्छु नि त।
अहिले केमा अब के छ योजना, तपाईँ के गर्दै हुनुहुन्छ अलिकति लास्टमा सर बताइदिनुहोस् न।
त्यही अब नयाँ फिल्मको लागि स्क्रिप्टिङ गरिरहेको छु। सङ्गीत त सकिसक्यो। सङ्गीतमा मेरो सास सिंह भन्ने दाई हुनुहुन्छ, धरानकै दाई हुनुहुन्छ, अनि उहाँले चाहिँ सङ्गीत भर्नुभएको हो। अनि शब्दहरू चाहिँ सञ्जीवनी भन्ने बहिनी एकजना, अनि एकजना चाहिँ हाम्रो पोषराज दाहाल हुनुहुन्छ, अनि एकजना मिना सिंहक भन्ने दिदी हुनुहुन्छ, उहाँले गर्नुहुँदैछ। गीत चाहिँ दुईवटा चाहिँ बनिसकेको छ, कलाकार छनौट गर्ने क्रममा छौँ।
म चाहिँ अब यसकै क्रमको लागि चाहिँ, यसकै लागि वर्कआउट गर्दैछु। राज खड्का भन्ने एकजना भाइ हुनुहुन्छ, नयाँ भाइ, उहाँले स्क्रिप्टिङ गरिरहनु भएको छ।
यस्तो व्यस्त समयको बावजुद पनि हामीलाई छोटो समय मिठो कुरा गरिदिनु भयो, यसका लागि सरलाई धेरै धेरै धन्यवाद।
फेवा रमाइलो कुराकानी जुन एउटा यो छ वेबसाइट, तपाईँहरूको उत्तरोत्तरको प्रगतिको कामना गर्न चाहन्छु। यो मलाई जुन इन्टरभ्यू लिनुभयो, मलाई लिइसकेपछि 1000जनालाई इन्टरभ्यू लिन सक्ने एउटा यो मिडिया बनोस्। तपाईँहरूलाई चाहिँ यो शुभकामना अनि धेरै धेरै धन्यवाद कि मैले इन्टरभ्यू नदिएको अलिकति लामो समय भइसकेको थियो। मनका भडास पोख्ने ठाउँ हुनुपर्छ, चौतारी हुनुपर्छ। अनि त्यो चौतारीमा बस्दाखेरि जुन शीतलता प्राप्त गर्दाखेरि अनुभव हुन्छ नि, त्यो अनुभव मैले महसुस गर्न पाएको छु। हार्दिक धन्यवाद दिन चाहन्छु नकुल भाइलाई पनि अनि हाम्रो क्यामेराम्यान भाइलाई पनि र एन्टायर टिम। तपाईँहरूको यो टिम चाहिँ एउटा चुम्बकले तानेको, के भन्छ, एउटा फलामलाई तानेको जस्तै तान्न सकोस् सबै दर्शकहरूलाई, यही भन्न चाहन्छु।
हस्, धन्यवाद सर। आदरणीय दर्शकवृन्द, 2048 सालदेखि नेपाल चलचित्रमा नृत्य निर्देशन गरी प्रवेश गर्नुभएका वरिष्ठ कोरियोग्राफर गोविन्द राई आज रमाइलो कुराकानीका साथ बिदा हुनुभएको छ। यस्तै अन्य गेस्टसँग रमाइलो कुराकानी गर्ने बाचाका सहित अहिले भने बिदा हुन्छु। हस्त, नमस्ते।
Please subscribe this channel. Please subscribe this channel.